राम्रो हो। यस्तो रफ्तार छ है, हामी पनि हान्थ्यौँ छोड्छौँ साथीहरू यार। यहाँ फेरि यस्तो हिलो छ, यस्तरी यहाँबाट छ्याक्क ट्रायल दिए जस्तो। नेपालमा किन 8को ट्रायल घुमाउँछ भनेको यस्तै खाल्टाखुल्टी तर्काउनु पर्छ भनेर रहेछ क्या। ओइ धीरे धीरे है साथी, हिलो लागेको भएन फेरि, अनि बाँधेर घाँस हाल्छु म त। झन्डै या झन्डै एक्सिडेन्ट। यो मान्छेहरूले, यो चाहिँ मान्छे पशु हो कि पशु मान्छे हो यार। यसरी गाई बस्तु बाटोमा छोडिदिए पछाडि अनि हुन्छ यार। अनि बाइचान्स अब छुइयो नि, गाडीले छोयो भने मेरो बस्तु मारिदियो, अब क्षतिपूर्ति दे। त गाडी बिग्रेको चाहिँ कसले हेर्दैन, त्यस्तो गर्छ क्या साथीहरू। यो मान्छे नै पशु हो क्या। यता साथीहरू मेरो चाहिँ आजको ड्युटी पनि सकियो होइन। अब हामी चाहिँ यता तराएर यता दमक जाने बाटो, यता इटरी निस्किने होइन। अब हामी चाहिँ डाइरेक्ट दमक जानेछौँ साथीहरू। Hello everybody, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लग है त साथीहरू। आज पनि म जाँदैछु बाइकमा, यता छ मेरो बसन्ती चाहिँ। अब म चाहिँ जाँदैछु, हेरौँ आजको दिन के कस्तो बित्नेछ है त साथीहरू। भिडियो अन्तिमसम्म हेरेर के कसो हुन्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला है त साथीहरू। ल साथीहरू, फेरि पनि आजको भ्लग सुरु भइसक्यो है। अब फेरि हामी फेरि पनि जानेछौँ स्पिडमा है, तपाईँहरूलाई देखाउने नै छु। यो कुकुरले फेरि पनि कता आयो साथीहरू, आउँदैछ छैन, आउँदै रहेछ यो। अब चाहिँ आएन साथीहरू, गयो। कुकुरले जहिले पनि खेदाउँछ मलाई चाहिँ लास्टै एउटा तरिकामा होइन। ल मेरो पसल चाहिँ त्यहाँ छ है साथीहरू। अब हिँडेँ म चाहिँ रफ्तारिङ होइन, ठिकै छ। ल यस्तो बबाल, यो चाहिँ केर्काको साइनबोर्ड खै के हो यो चाहिँ, के को हो होइन। ल लाग्यो अब हामी दमकतिर, हिलो बाटो यसरी जानुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ हिलोले मार्छ। हेलो सर, के छ? हाम्रो सर हुनुहुन्छ, हाम्रो ब्युटिफुल दिलवाला सर हुनुहुन्छ यहाँ चाहिँ होइन। अस्ति नै क्या साथीहरू, यो हेलमेट, यो लुकिङ ग्लास नलाइकन यो तलको मात्रै लाएर हिँडेको थियो नि त। अनि यो सरले मलाई भेट्नुभयो क्या, अनि त्यहाँ भेटेर अनि चेकिङमा पर्यो अन्त हो। अनि के भन्नुभयो भने, अनि यहाँ पड्किने पनि बनाएको थिएँ क्या मैले अलिकति। अनि के भन्नुभयो भने, अनि कहाँ हो घर, अनि यताउता भन्नुभयो, म यहीँ केर्खाको हो अनि यताउता भनेपछि अनि सरले मलाई के भन्नुभयो भने, ल ठिकै छ, यो लुकिङ ग्लास हालेर आउनु, अनि यो पड्किने यो के हो, यो के हो भनेर भन्नुभयो। अन्त यो अलिकति थोरै सर, अलिकति पड्किने बनाएको हो भने होइन। अनि त्यति भनेपछि सरले अनि ल यो ठिकै छ, यो बनाएर यो पड्किने हटाएर अनि आउनु, अनि बिल बुक लानु, नभए फेरि कारबाही होला भन्नुभयो सरले। अनि ल नि त भनेर अनि लुकिङ ग्लास हालिदिएको क्या। अनि लुकिङ ग्लास हालिदिए पछाडि त्यो सरले क्या के भयो, अनि त्यहाँ पछाडि त हाम्रो त पुरा दोस्ती यारी भयो क्या। त्यो सरले जहिले भेट्दा हेलो भन्नुहुन्छ, म पनि हेलो के छ सर भनिदिन्छु त्यत्तिकै। राम्रो चिनजान भइसक्यो सरसँग चाहिँ, अब यस्तै छ होइन। यहाँ हेर्नु दामी मजा आउँछ यार यहाँनिर कुद्नलाई। अब यो झन् अझ यो फिनिसिङ भएपछि त कस्तो दामी होला। Asian highway one of the best हुनेवाला छ नेपालको लागि होइन।
आमामा यस्तो दामी भएको छ नि यहाँ। अब यो यता यता सब बनाएपछि त झन् दामी हुन्छ है। यो चाहिँ चुलाचुली मोड भन्ने ठाउँ है साथीहरू, यो एकदम चुलाचुली मोड त्यहाँ हो। त्यो यो चाहिँ चुलाचुली मोड भन्छ यो ठाउँलाई स्पेसली। ल हेर्न सक्नुहुन्छ साथीहरू, मलाई कस्तो देखिरहेको छ त्यो पनि भन्नु है हेरेर। अलिकति मैला आयो। ल भन्नु साथीहरू, मलाई कस्तो देखेको छ होइन, सबैले कमेन्ट है। यस्तै छ, हम आएको छोटाइ गर्ने जानु पर्यो नि त, अब खुट्टा तल झारिदिनु पर्यो। झन्डै झन्डै यहाँ झन्डै एक्सिडेन्ट। यो मान्छेहरूले, यो चाहिँ मान्छे पशु हो कि पशु मान्छे हो यार, यसरी गाई बस्तु बाटोमा छोडिदियो पछाडि अनि हुन्छ यार। अनि बाइचान्स अब छुइयो नि, गाडीले छोयो भने मेरो बस्तु मारिदियो, अब क्षतिपूर्ति दे। त गाडी बिग्रेको चाहिँ कसले हेर्दैन, यस्तो गर्छ क्या साथीहरू। यो मान्छे नै पशु हो क्या, अब के भन्नु, कसलाई भन्नु होइन। अब यस्तै छ साथीहरू, यस्तो गर्छन् साथीहरू। तपाईँहरूलाई यो बाटो पनि कति देखाउनु है, आमामा तपाईँहरूलाई झ्याउ लाग्छ होला क्या यो बाटो हेर्दा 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 हेर्दा। अब के गर्नु साथीहरू, अब मेरो त आउने जाने बाटो पनि यही हो, अब जाउँ यही बाटो नजाउँ यही बाटो होइन, अब ड्युटी जानै पर्यो। के गर्नु साथीहरू, रिच किड भइदिएको भए नि मायाकुरी म यस्तो घुमी घुमी भिडियो बनाउँथेँ नि, पुरै छोडिदिउँ साथीहरू, तपाईँहरूलाई फुल इन्टरटेनमेन्ट दिन्थेँ, तर केही छैन। हो तपाईँहरूलाई यत्तिकै पनि इन्टरटेनमेन्ट गराउने कोसिस जारी छ होइन। अब यस्तै हो। यहाँ फेरि सोल्टीहरूले हिलो छेप्छ कि, ओ धीरे धीरे है साथी, हिलो लागेको भएन फेरि अनि बाँधेर घाँस हाल्छु म त। यति भनेपछि ओके छ साथीहरूलाई, सोल्टीहरूलाई। यहाँ भने पानी, यहाँ यस्तो पानी जम्छ म्याकुटी। रोको यसो गर्दै पछाडि नरोकी त फेरि कहाँ तिनीहरूको यो बाटो हिँड्नु पर्दैन र फेरि होइन। यस्तै छ साथीहरू होइन। अब धीरे धीरे है सोल्टी, हिलो लगाएको भने त फेरि मैले नयाँ नयाँ किनेको हो नि यो त, हिजो किनेर लाएर हिँडेको आज यो फेरि हिलो लाग्यो भन्दा टेन्स हुन्छ सोल्टीहरू, त्यही भएर बिस्तारै कुदाइदिउँ, हिलो नलागोस् मेरो यो यसमा। यहाँ हेर्नु न, यस्तो दामी दामी फुल फुल्न थाल्यो क्या आजभोलि हो है। यस्तै यस्तै हुन्छ। सशस्त्र क्याम्प त्यहाँभित्र छ, सशस्त्र क्याम्प। यस्तो रफ्तार छ है, हामी पनि हान्थ्यौँ छोडिदिउँ साथीहरू। यार स्पिड कुदाएर कसलाई देखाउनु र हेर्नु, फेरि झोकचलो भने मात्रै कुदाइन्छ अहिले। होस्, आज भिडियो बनाउने मुडमा छु क्या साथीहरू, त्यही भएर धीरे धीरे बनाते बनाते चल रहा हूँ। यहाँ हेर्नु, यस्तो यहाँ फुल रोप्छ होइन, यो बनाएको ठाउँमा दामी हुन्छ। यहाँनिर हुन्छ नि त, फुल पैसा असुल हुन्छ यो बाटोमा चाहिँ। ल साथीहरू, फेरि पनि पाराजङ्गी चोक है। ल साथीहरू, हामी पाडाजङ्गीबाट अगाडि लागिसक्यौँ साथीहरू होइन। यस्तै छ, जाँदैछौँ, पानी पर्न लागिसक्यो साथीहरू होइन। अन the spot 81 दुकासी तिर्कासी चौकासी बाटो चाहिँ यहाँ खतम छ। मेरो बाइक पनि यहाँ कुद्दा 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 ढुट्टो हुनेवाला भइसक्यो है साथीहरू। मेरो बाइक चाहिँ ढुट्टै हुन्छ जस्तो लाग्छ।
यसरी हिँड्नुपर्छ यस्तोमा चाहिँ। अब के गर्नु साथीहरू, यस्तै छ हिलोमा होइन। यहाँबाट यसरी टाढा टाढा दामी। मान्छेलाई के साह्रो हतार हुन्छ हौ यार, यो स्कुटीवाला के भयो स्वाट्टै गइदिएर यार, त्यही पनि रङ साइडबाट त्यस्तरी गरेर हुँदैन नि त। ल साथीहरू, फेरि पनि रतुवा पुलमा आइपुगेँ म चाहिँ होइन। अब फेरि म तपाईँहरूलाई देखाउने नै छु है यो पुलको बारेमा फेरि पनि अलिकति इन्फर्मेसन अहिले चाहिँ हेर्न सक्नुहुन्छ। आयो ओ ल हेर्नु साथीहरू, यस्तो दामी यतिको अघि भइसक्यो है, यतिको चाहिँ भइसक्यो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ ऊ अझै काम रफ्तारमा हुँदैछ होइन। यी दामी छ, दामी दामी बन्छ है यो पुल। अब बिस्तारै हो, तर अब कहिले बन्ने हो अझै लाग्छ होला 1-2 वर्ष चाहिँ समथिङ। अब यता यता केही गरेकै छैन, यता अब यहाँको पिलर सिलर उठाएकै छैन, केही गरेकै छैन होइन, केही छैन, बन्छ। यहाँ चाहिँ इलेक्ट्रिक गाडीहरू चार्ज गर्ने ठाउँ चाहिँ यहाँ हो है होइन। अब जाँदैछौँ ड्युटीमा र आजको राइडमा कता कता हुनेछ तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। I hope भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने चाहिँ म सोचिरहेको छु होइन। माया देखाइदिनु पर्यो क्या साथीहरू, माया देखाइदिनु पर्यो। यता हेरौँ न सोल्टी, उता हेरेर यता काट्छ अनि यार त्यसरी त हुँदैन नि त। त्योतिर दुईतर्फी हेरेर पो निकाल्नु पर्छ त होइन र। ठिकै छ, केही छैन। यहाँ फेरि यस्तो हिलो छ, यस्तो यहाँबाट छ्याक्क ट्रायल दिए जस्तो। नेपालमा किन 8को ट्रायल घुमाउँछ भनेको यस्तै खाल्टाखुल्टी तर्काउनु पर्छ भनेर रहेछ क्या होइन। अनि यस्तो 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 हल्लाएर यसरी यसरी कटाउनु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ 8 घुमाउँदो रहेछ क्या ट्रायलमा। मलाई अहिले मात्रै यहाँ ज्ञान आउँदैछ भित्रदेखि अलिअलि। ल साथीहरू, म अफिस आइपुगेँ होइन। अब अगाडि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। हेरौँ आजको दिनमा कताको राइड गर्नेछ, म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल साथीहरू, आज पनि म गाडी लिन आइसकेँ है त साथीहरू। अब यस्तै छ काम, अब हाम्रो अब कता हुन्छ, अब सामान लोड गरेर तपाईँहरूसँग भेट्नेछु है साथीहरू। सामान अब गाडी चाहिँ लिन आइसक्यो, चाबी चाहिँ यतापट्टि भएर अब गाह्रो गाह्रो पनि भयो होइन। ठिकै छ साथीहरू, यहाँ छ चाबी, यहाँ छु म, यहाँ छ गाडी, आज पनि लिन आइसक्यो साथीहरू है त। तपाईँहरूलाई अगाडि के कस्तो हुन्छ देखाउने छु। ल है साथीहरू, हामी चाहिँ सामान लोड गरेर अब हामी चाहिँ हिँडिसक्यौँ। आजको रुट चाहिँ इटरी पऱ्यो साथीहरू होइन। अब इटरीबाट हामी जाँदैछौँ इटरीतर्फ। अब हेरौँ आजको दिनमा के कस्तो हुन्छ है त साथीहरू, हेर्दै जाउँ। यो हेर्न सक्नुहुन्छ, यस्तो दामी दामी छ होइन। अब हामी चाहिँ फ्लाइओभरनिर पुग्न लाग्यौँ साथीहरू। हेरौँ दामी हुनेवाला छ आजको राइड चाहिँ है। ल है साथीहरू, हामी चाहिँ उर्लाबारी आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ उर्लाबारी चोक होइन। अब हामी फेरि पनि तपाईँहरूलाई डाइरेक्ट पत्री गएर भेट्नेछौँ है साथीहरू, हेर्नुहोस्। ल है साथीहरू, हामी चाहिँ पत्री पनि आइपुग्यौँ फाइनली होइन। अब यस्तै छ यहाँको माहौल चाहिँ, हेर्न सक्नुहुन्छ, धुलो धुवा धुलो चाहिँ अन the spot जति पनि भरभरकै पाइन्छ होइन।
यस्तै छ साथीहरू। र अब म फेरि पनि तपाईँहरूलाई अगाडि अब कतातिर हुन्छ कानी पोखरी अथवा लक्ष्मी मार्ग गएर भेट्नेछु तपाईँहरूलाई। त्यहाँको भाइरल रोड, दामी रोडमा गएर भेट्नेछु है त साथीहरू। धुलो पनि यस्तो बबाल छ है त साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू, धुलो चाहिँ यस्तो बबाल उडिरहेको छ होइन। अब जाँदैछौँ, आओ फेरि सो मेनी धुलो है, बाटो बन्दैछ नि त। अब यस्तै छ, पानी चाहिँ हाल्नु पर्यो है ठेकदार साहबहरूले, यहाँ पानी चाहिँ हालिदिनु पर्यो। अरू त्यस्तै हो, हामीलाई भन्दा पनि बाइकमा हिँड्नेहरूलाई ओभर गाह्रो हुन्छ, त्यही भएर पानी चाहिँ हालिदिनुहोस् होइन। यस्तै छ, धुलोले बोकेर लान्छ होला जस्तो पनि लाग्छ। मेकअप चाहिँ किन्नु पर्दैन जे होस् नेपालमा बस्दा। यहाँ अहिले झापामा चाहिँ हाल है त साथीहरू, यस्तै छ रहेछ। ल यस्तै छ साथीहरू, हेर्नु यो धुलो। अब अगाडिको गाडी देखिँदैन साथीहरू, ऊ बल्ल देखियो। यस्तो छ धुलो चाहिँ होइन। अब यस्तै छ ताल, अब पानी चाहिँ हालिदिन्छ होला अब होइन। जाँदैछौँ, हेरौँ अझै अगाडि के कस्तो हुन्छ है साथीहरू। ल साथीहरू, यहाँ हामी चाहिँ यो के जाति खोलाको पुलमा आइयो, हेर्न सक्नुहुन्छ। यो चाहिँ अस्ति नै भत्किएको थियो कि साथीहरू, भत्केर नि यता यो अब इटरीतिर जानुलाई नमिलेर होइन, अब यो पुल भत्केर बाटै बन्द, अनि लेटाङ घुमेर हामी उहाँ काने पोखरी निस्केर अनि इटरी जान्थ्यौँ क्या। यो पुल भत्केर अहिले यता पो डाइभर्सन बनाइदियो होइन, अनि त्यही भएर हामी यताबाट रफ्तारिङ हुँदैछ, नभए त हामीलाई लेटाङ घुमेर जानु परेको थियो। यो एउटा सानो छोटो पुलले पनि हामीलाई त्यस्तोरी दुःख दियो, खै के भएर भत्किएको थियो होइन, अब त्यो त अब थाहा छैन, तर त्यस्तो भएको थियो साथीहरू है त। अब हेरौँ अगाडि के कस्तो हुन्छ, हेर्दै जाउँ होइन। रमाइलो भिडियो अन्तिमसम्म हेरेर के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला। यस्तै छ धुलो चाहिँ साथीहरू। म बिहान नुहाइ धुवाइ गरेर आएको, अहिले हेर्नु न यो दादा जस्तो भइसक्यो जस्तो पनि लाग्छ यो धुलोले। ल साथीहरू हेरौँ है त अगाडि के कस्तो हुन्छ। ए धुलोले मारो साथीहरू, धुलोले चाहिँ मारो। यसरी झ्याल लाएर हिँड्नु परेको छ, गर्मी त्यस्तै। अब झ्याल खोल्नु धुलोले मार्छ, झ्याल लगाऊँ गर्मीले मार्छ। यहाँ त हामी त दोधारमा परिहाल्यौँ साथीहरू होइन। खेर केही छैन, अब पिच आउनु लाग्यो, वेटिङ फर पिच है त साथीहरू। ल साथीहरू हामी चाहिँ पिच पनि आइपुग्यौँ है, वेटिङ फर पिच भनेको थिएँ, पिच आइसक्यौँ होइन। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ बन्दैछ दामी खालको पुल, ए पिच होइन। ल साथीहरू त्यस्तै हो होइन। अब तपाईँहरूलाई म डाइरेक्ट लक्ष्मी मार्गमा गएर भेट्नेछु साथीहरू है त। भिडियो अन्तिमसम्म हेर्नु होला। ल साथीहरू हामी चाहिँ लक्ष्मी मार्ग आइपुग्यौँ साथीहरू फाइनली होइन। अब चाहिँ हाम्रो यहाँदेखि सामान दिन स्टार्ट हुनेछ। तपाईँहरूलाई फेरि फेरि म भेट्नेछु अब है साथीहरू। अब हामी सामान दिन्छौँ, अब सामान बोकेर हिँडेपछि सामान दिनु पनि पर्ने हुन्छ नि त साथीहरू है त। अब अगाडि म तपाईँहरूलाई बेलबारी गएर भेट्नेछु है त साथीहरू। ल ल साथीहरू हामी चाहिँ बेलबारी आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ बेलबारी है। यस्तो छ बेलबारीमा होइन। अहिले चाहिँ यहाँ छ मेरो गाडी होइन। अब हामी चाहिँ सामान दिँदैछौँ नि त साथीहरू, यस्तै हो। अब सामान दिनु हिँडे पछाडि अब दिनै पऱ्यो होइन। अब यस्तै छ ताल, हेर्न सक्नुहुन्छ, यति छ माहौल गाडीको सामानको है। अब ठिकै छ, सामान दिँदैछौँ हामी। उहाँ के को जाम भइरहेको छ साथीहरू, हामी अब त्यो चाहिँ थाहा भएन, एक्सिडेन्ट भयो कि जस्तो पनि लाग्दैछ, तर हो कि होइन चाहिँ थाहा छैन, I'm not sure. ल के छ, ठिकै छ साथीहरू। अब तपाईँहरूलाई म अगाडि गएर फेरि देखाउनेछु है त साथीहरू, एकदमसँगले।
साथीहरू हामी चाहिँ बेलबारी आइपुगेर यसरी सामान डेलिभरी बोक्दैछौँ, दिँदैछौँ साथीहरू होइन। यस्तै छ ताल हेर्न सक्नुहुन्छ है। अब यसरी सामानहरू दियो अनि अब लाँदैछौँ अब हामी दिएर, अनि फेरि तपाईँहरूलाई अगाडि खोर्सानी गएर भेट्नेछु है त साथीहरू। ल साथीहरू हामी चाहिँ फेरि खोर्सानी आइपुगिसक्यौँ सामान लिएर होइन। सामान दिँदै दिँदै अब यस्तै हो, तपाईँहरूलाई खोर्सानी गएर भेट्छु भनेको थिएँ, खोर्सानी आइपुग्यौँ, हेर्न सक्नुहुन्छ रातो रातो यहाँ छ हामी गाडी। अब फेरि पनि साथीहरू तपाईँहरूलाई म डाइरेक्ट इटरी गएर भेट्नेछु, किनभने अब हामी सामान दिँदै जानुपर्ने हुन्छ है त साथीहरू। इटरी गएर चाहिँ तपाईँहरूलाई म भेट्नेछु। ल है साथीहरू हामी चाहिँ इटरी आइपुगिसक्यौँ होइन। अब सामान दिँदै दिँदै बल्ल बल्ल यस्तो घाममा इटरी आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ इटरी चोक चाहिँ यहाँ छ अगाडि होइन। अब हामी चाहिँ यता धरान रोडतिर छिर्नेछौँ साथीहरू। तपाईँहरूलाई म अब तरारा गएर भेट्नेछु डाइरेक्ट होइन। हामी चाहिँ तरारासम्म हो, त्यहाँ सामान दिनु छ नि त, अनि हामी चाहिँ त्यहाँसम्म जानेछौँ साथीहरू। तपाईँहरूलाई म देखाउनेछु है, भिडियो अन्तिमसम्म हेर्नु होला र के कस्तो हुन्छ प्रतिक्रिया पनि दिनु होला है त साथीहरू। हेर्न सक्नुहुन्छ जाममा परियो है, हामी चाहिँ इटरी चोकको जाममा परियो अन the spot होइन। यस्तै छ, ठिकै छ साथीहरू, केही छैन। ल त साथीहरू हामी चाहिँ तरारा आइपुगिसक्यौँ, धरान रोड है। अब यस्तै छ, यो सामान दिनुपर्ने छ यहाँभित्र हाम्रो, तपाईँहरूलाई धेरैचोटि भयो होइन। यस्तै छ, यी हेर्न सक्नुहुन्छ यता यता चाहिँ लास्टै बबाल सिन आउँदो रहेछ यार, आम्मा है, बबाल छ यता चाहिँ होइन। अब हामी डाइरेक्टली तपाईँहरूलाई म सामान सकेर अनि भेट्नेछु है त साथीहरू। ल अब यस्तै छ साथीहरू, ड्युटी हान्नै पऱ्यो। अब रिच किड भइदिएको भए म घुम्ने घुम्ने भिडियो बनाइन्थेँ साथीहरू, के गर्नु त्यो पनि भइएन। खेर केही छैन साथीहरू, तपाईँहरूले साथ सपोर्ट माया देखाउनु होला। म तपाईँहरूलाई भिडियोको अब ड्युटी सकेर तपाईँहरूसँग भेट्नेछु है त। ल त साथीहरू मेरो चाहिँ आजको ड्युटी पनि सकियो होइन। अब हामी चाहिँ यता तरारा यता दमक जाने बाटो, यता इटरी निस्किने होइन। अब हामी चाहिँ डाइरेक्ट दमक जानेछौँ साथीहरू। अब ड्युटी पनि सक्यो नि त, घर फर्किनु पर्यो साथीहरू होइन। अब घरतिर हामी जानेछौँ। अनि अब यो भिडियो चाहिँ कसले हेर्दै हुनुहुन्छ आजको दिनमा, अब हामी बाइकमाबाट आएर अब यताउता होइन, अब गाडी लिएर हामी यहाँ तरारासम्म पनि आइपुग्यौँ। अब यो सामान पनि दिइसक्यौँ होइन। अब म चाहिँ अब भिडियोको अन्तिमतिर आइसकेँ साथीहरू। अब तपाईँहरूलाई यो भिडियो के कसो लाग्दैछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू त्यो पनि भन्न चाहिँ नबिर्सनु होला। कमेन्टमा भन्नुहोस् है कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नु होला। र अब यो भिडियो चाहिँ म यति नै राख्दै अर्को भ्लगमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि bye bye, love you, take care है त।